नमस्कार, म अर्जुन गेवाली। अन्तत सम्पत्ति शुद्धिकरण अनुसन्धानमा वर्तमान सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणालाई तानेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देउवा दम्पतिको सम्पत्ति छानबिन गर्दै उनीहरूलाई विदेशबाट इन्टरपोल मार्फत नेपाल झिकाएर पक्राउ गर्ने तयारीको समाचार बाहिर आएको छ। यति बेला विशेष त भदौ 23 र 24 को जेनजी आन्दोलनमा दमन गरे बापत गिरफ्तारीमा पर्नुभएका पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक त्यो अदालतको म्याद नथप्ने आदेश मार्फत रिहाई हुनुहुन्छ। सम्भवतः उहाँहरूका हकमा पनि यो घटनालाई हेर्दाखेरि जस्तो सम्पत्ति शुद्धिकरणमा जो 6 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ त्यस आधारमा उहाँहरूलाई पनि यसै गरी तानिन सक्ने सम्भावना यो पूर्व प्रधानमन्त्री देउवा र आरजु राणा विरुद्ध जो सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पुर्जी जारी भएको छ र इन्टरपोल मार्फत झिकाउने तयारी भएको छ, यसले पनि सम्भवतः ओली र लेखकहरूलाई त्यतातर्फ लैजाने देखिन्छ। यो पक्राउ पुर्जी सरकारले सन् 1991 अर्थात् 2046 साल पछिका उच्च पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न र 100 बुँदे सुशासन सुधार योजना अन्तर्गत अगाडि बढाएको अनुसन्धानको एउटा भाग हो। जस्तो सरकारका 100वटा कार्यक्रम मध्येको यो एउटा भाग हो, यो सम्पत्ति शुद्धिकरण। विशेष गरेर योभन्दा अगाडि विभिन्न पत्र पत्रिकाहरूले सार्वजनिक गरेको समाचार अनुसार 6 जना पूर्व प्रधानमन्त्रीहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानमा छन् र देउवा दम्पतिको हकमा आरजु राणा देउवा र छोरा जयवीर देउवाको नाममा रहेको 115 रोपनी जग्गासहित विभिन्न सम्पत्तिको स्रोतबारे विस्तृत यति बेला छानबिन भइरहेको समाचार बाहिर आएको छ। सीआईबी स्रोतका अनुसार देउवा दम्पति यति बेला विदेशमा रहेका छन् र उनीहरूलाई नेपाल फर्काएर अनुसन्धान अगाडि बढाउन इन्टरपोलको सहयोग लिइने तयारी छ र यो मुद्दा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा घोटाला जस्ता पुराना भ्रष्टाचार प्रकरणसँग पनि जोडिएको हुन सक्ने आशंका गरिएको छ र यसअघि पनि देउवा दम्पतिको नाम विभिन्न सहकारी र जग्गा कारोबारमा जोडिँदै आएको थियो। जस्तो यसले यो घटनाले स्वयं ओली पनि तानिन सक्ने देखिन्छन् र यो घटनाले प्रचण्ड पनि तानिन सक्ने देखिन्छन्। जस्तो यो घटनाले माधव नेपाल या बाबुराम भट्टराईहरू पनि तानिन सक्ने देखिन्छ। तथापि सम्पत्ति शुद्धिकरणमा झलनाथ खनाललाई पनि राखिएको छ, तर झलनाथ खनालको त्यस्तो विवादास्पद देखिएको छैन, तर सरकारले त्यो सूचीमा उनलाई पनि राखेको छ। अब यो किन भने जस्तो आरजु राणाको त नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान हुँदै थियो जति बेला सरकार ढल्यो र ओली देउवा सरकार ढल्यो, जसलाई त्यति बेला प्रचण्डको सरकार थियो, उप प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। उहाँहरूले रवि लामिछानेले त्यो घटनालाई विशेष त भ्रष्टाचारको प्रकरणमा फाइलहरू अगाडि बढ्दै गर्दा त्यो षड्यन्त्रबाट बच्न नै उक्त सरकार विस्थापन गरेर मध्यरातमा विशेष त अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको घरमा बसेर ओली र देउवाबीच सम्झौता भइसकेपछि देउवा ओली सरकार बनेको थियो। सम्भवतः ती मुद्दाहरू नै अहिले अगाडि आउनेछन् र यसमा देउवा या ओली माथि अथवा देउवा या आरजुमाथि कारवाही प्रारम्भ गरिसकेपछि स्वाभाविक रूपमा जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा स्वयं ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र पूर्व गृहमन्त्री रमेश लेखक देउवाका अत्यन्त निकट विश्वसनीय पात्र हुन्, उनीहरू यस प्रकरणबाट बाहिर रहन सक्ने चाहिँ देखिँदैन।
सरकारले यो अनुसन्धानलाई राजनीतिक प्रतिरोध नभई सुशासनको अभियान भनेको छ र यो उसको 100 बुँदे कार्यक्रमभित्रको एउटा अभियान हो र प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री र उच्च पदाधिकारीहरूको सम्पत्ति छानबिनलाई उसले प्राथमिकता दिएको छ र यसले नेपालको राजनीतिमा एउटा ठुलो तरङ्ग ल्याएको छ, किनभने एकैपटक 6-6 जना पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन हुँदैछ र यसलाई अब विशेष गरी उनीहरूले षड्यन्त्र भने पनि यस घटनाप्रति आम जनताको विमति छैन। भूराजनीतिक दृष्टिकोणले, राजनीतिक विचारको दृष्टिकोणले विमति होला, यो सरकारसँग आफ्ना असहमति होलान्, तर यस विषयमा आम नेपाली जनताको कुनै पनि विमति छैन। देउवा दम्पतिको जो अहिले सम्पत्ति शुद्धिकरण छानबिन छ, यो 2082 चैतमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नेतृत्वमा गठित समितिले दिएको सिफारिसका आधारमा गरिएको छ, हैन। अब यहाँनिर के छ भन्दा देउवाकै विश्वासपात्र रमेश लेखकको नेतृत्वमा गठित समितिले दिएको सिफारिसलाई टेकेर देउवामाथि अनुसन्धान गरिँदैछ र समितिले देउवा निवास बालुवाटारमा भेटिएको रकम जेनजी मुभमेन्टको सन्दर्भमा विभिन्न नाममा रहेका जग्गा र विदेशी लगानीको स्रोत बारे उसले स्पष्ट पार्न सिफारिस गरेको थियो र आर्जु राणा देउवा र पूर्व स्वास्थ्य मन्त्री समेत रहेकी थिइन् र उनी परराष्ट्र मन्त्री समेत भएकी थिइन् पछिल्लो, र उनीमाथि विभिन्न समयमा भ्रष्टाचारको आरोप लाग्दै आएको छ। यो घटनाले नेपालको राजनीतिक नेतृत्वमा भ्रष्टाचार विरुद्धको जनताको आक्रोशलाई प्रतिनिधित्व गर्नेछ। जस्तो यसभन्दा अगाडि पूर्व गृहमन्त्री रवि लामिछाने, जो सहकारी प्रकरणमा उहाँ लामो समय हिरासतमा पर्नुभएको छ, नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेकपा एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी जो अहिले पनि हिरासतमै हुनुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा, त्यस्तै पूर्व माओवादी नेता कृष्णबहादुर महरा उहाँ पनि यसमा चाहिँ पर्नुभएको छ र सम्भवतः ती विगतका सबै घटनाक्रमहरूलाई हेरेर यो अनुसन्धान अगाडि बढ्ने देखिन्छ र यो अनुसन्धान अगाडि बढ्दै जाँदा को एउटा के छ भने यसले जस्तो यो सम्पत्ति शुद्धिकरण अथवा यस प्रकारका भ्रष्टाचारको मुद्दा र एजेन्डालाई उठाउँदा यो के छ भन्दा मिलेमतोमा गरिएको छ। यसमा यो पार्टी ऊ पार्टी भन्ने कुरा छैन। त्यसले गर्दा अब प्रारम्भिक अनुसन्धान त दीपक भट्टलाई जति बेला बिचौलिया दीपक भट्टलाई सरकारले गिरफ्तार गर्यो, बिचौलिया दीपक भट्टलाई गिरफ्तार गरिसकेपछि नै, किनभने दीपक भट्टको कनेक्सन सबैसँग छ, शेरबहादुरसँग पनि छ, प्रचण्डसँग पनि छ, ओलीसँग पनि छ। जस्तो बाबुराम या माधव नेपालसँग दीपक भट्टको प्रसङ्ग आएको छैन। उनीहरू ललिता निवासदेखि माता तीर्थको 132 रोपनी जग्गा घोटालामा उनीहरू चाहिँ परेका छन्, होइन। र यो एउटा अन्तर्सम्बन्धित जालो छ, होइन, यो एउटा अन्तर्सम्बन्धित जालो छ। सम्भवतः अब त्यसकै आधारमा यो सम्पत्ति शुद्धिकरणको कारवाही अगाडि बढ्ने देखिँदैछ। र अब यति बेला जति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो, यसै समयमा जिबि राई, जोसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई जोडिन्छ र जिबी राईको विषय पनि उठेको छ, हैन, जो ग्यालेक्सी टेलिभिजन चलाउने समयमा उहाँ रवि लामिछानेसँग जोडिएर त्यो ग्यालेक्सी टेलिभिजन चलाइयो। अब जिबी राईको चर्चा परिचर्चा पनि छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना जिम्मेवार व्यक्तिले उहाँ जीवित भए नेपाल ल्याउने भनेपछि अझ यसको आशंका बढेर गएको छ।
होइन। किनभने यो शब्द जस्तो जीवित रहेको भए नेपाल ल्याइने भन्ने शब्दले अहिले एउटा बहस ल्याएको छ। र 2080 भदौ 27 पछि होइन, विशेष गरी उनको अवस्था कहाँ छ र के भएको छ भन्ने कुरा अहिलेसम्म सार्वजनिक छैन। 2080 भदौ 27 भनेपछि करिब 2.5 वर्ष भयो, उनको अवस्था सार्वजनिक छैन। र विशेष गरी जिबी राई ग्यालेक्सी टेलिभिजनको स्वामित्व रहेको गोर्खा मिडिया प्रणालीको अध्यक्ष हुँदा त्यसका सञ्चालक रवि लामिछाने नै चर्चाको केन्द्रमा हुनुहुन्थ्यो। र 2079 को निर्वाचनमा रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरिसकेपछि 79 को निर्वाचनमा रवि लामिछाने उठिसकेपछि जिबी राई रवि लामिछानेको निर्वाचन क्षेत्र चितवनमा उहाँलाई विजय गराउनका निमित्त उनी चाहिँ खटेको र त्यहीबाट रवि लामिछाने राष्ट्रिय राजनीतिमा स्थापित भएको घटना छ। र 2079 मङ्सिर 15 मा विविध विशेष गरेर तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश सँगसँगै जो सुप्रिम सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्न नसकेको रिपोर्ट त्यति बेला एउटा अनलाइन उकेर.कमले त्यति बेला चाहिँ सार्वजनिक गरेको छ। र त्यसको संस्थापक पनि के भन्दा जिबी राई नै रहेको कुरा त्यति बेला यो खुलासा भएको छ। र यसमा के भन्दा तत्कालीन माओवादी केन्द्र का नेता पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन पनि यहाँनिर जोडिन्छन्, होइन, यहाँनिर जोडिन्छन्। र यसले जस्तो यस आधारमा हेर्दाखेरि यो सञ्जाल लहरो तान्दा पहरो घर्कने किसिमको देखिन्छ, होइन। त्यसले अब यति बेला नेतृत्वमा बालेन्द्र शाह छन्, होइन। अब यो छानबिन तपाईँको के भन्दा सरकारले चाह्यो भने देख्दा रवि लामिछाने पार्टी अध्यक्ष छन् दुई तिहाईको, उनले पनि रोक्न सक्ने अवस्था छैन, होइन। सम्भवतः जस्तो उनको इन्ट्रेस्ट होला, रवि लामिछानेको इन्ट्रेस्ट अब यसलाई आक्रामक रूपमा नलैजाने पनि होला, होइन। किन भन्दा आक्रामक रूपमा लैजाँदाखेरि आफ्नै कुराहरू पनि कतिपय जोडिने भएको हुनाले मैले यो जिबी राई र दिपेश पुनको प्रसङ्ग ल्याएको किन भन्दा आखिर यो जिबी राई र दिपेश पुन सँगसँगै खोज्दै जाँदा त के भन्दा अब रवि लामिछाने पनि जोडिन्छन्, तर सरकार रवि लामिछाने अध्यक्ष रहेको पार्टीको रहे पनि सरकारको पकड बालेन्द्र शाहसँग छ र यसलाई रोक्ने क्षमता रवि लामिछानेमा छैन, होइन। यो एकदम सबैले बुझ्न जरुरी छ। त्यसैले जस्तो सम्भवतः रवि लामिछाने निर्णायक रहेको भए दलका मान्छेहरूलाई खेल्न सहज हुन्थ्यो होला, ओलीहरूलाई, प्रचण्डहरूलाई, शेरबहादुरहरूलाई, होइन। अब उनीहरूले त्यो ढोका पनि बन्द गरिदिएका छन्, होइन। त्यसैले यो निर्वाचनमा एकाएक बालेन्द्र शाहलाई अगाडि सारेर रवि लामिछानेलाई साइडमा राखेर जुन किसिमले यो निर्वाचन गरियो र निर्वाचनबाट जुन किसिमको परिणाम आयो यो सामान्य होइन। यसलाई हल्का फुल्का रूपमा कसैले पनि नलिँदाखेरि हुन्छ, होइन। त्यसले गर्दा अब यति बेला जो जिबी राईको प्रसङ्ग उठेको छ, जिबी राईको प्रसङ्ग यति बेला उठ्यो जति बेला एउटा अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना जिम्मेवार नेताले जीवित रहेको भए फर्किने भने। हुन त त्यो विश्वसनीय मान्छे त होइनन्। सम्भवतः मलाई लाग्छ त्यो कालो वस्त्र लगाएर, मैले नाम चाहिँ भनिनँ, व्यक्तिको नामै भन्दा फेरि भोलि अप्ठ्यारो पर्ला, उनी कालो वस्त्र लगाएर अहिले जासुसीको धन्दा गरिरहेका छन्, आफूलाई तान्त्रिक भन्छन्। ती व्यक्तिले एउटा टिप्पणी गरे, मैले उनको नाम चाहिँ भनिनँ। जिबी राई मारिएको, विशेष त उनको दाउद समूहसँग सम्पर्क रहेको र त्यो कनेक्सन नेपाल प्रहरीदेखि लिएर नेपालका धेरै राजनीतिक नेताहरूसँग उनको त्यो कनेक्सन रहेको कुरा एक्सपोज हुने भइसकेपछि जिबी राई अब जीवित नरहेको भनेर त्यसमा आएको छ। ती व्यक्ति लगाउँदा कालो वस्त्र लगाउँछन्, वास्तवमा ती इन्डियन इन्टेलिजेन्स एजेन्सीकै हुन्, आफूलाई पत्रकारको आवरणमा देखाउँछन्। तिनको एउटा मैले टिप्पणी हेरेँ। अब यहाँ के छ भने जस्तो इन्डियनहरूको प्रोपागन्डा अब यस प्रकारको हुन्छ, जस्तो उनीहरूले 48 सालमा सुशील कोइरालादेखि खुमबहादुर खड्कादेखि लिएर नोना कोइराला, शास्त्रदत्त पन्तसम्मलाई पनि इन्डिया टुडे.कमले नै सार्वजनिक गरेको थियो, त्यो पाकिस्तानसँग जोडेर। पछि 62-63 पछि युवराज पारसलाई पनि त्यसरी दानवीकरण गर्न उनीहरूले प्रयत्न गरे। यहाँ पनि एउटा ती विवादास्पद आफूलाई तान्त्रिक भन्ने, कालो वस्त्र लगाउने तर वास्तविक जासुसी गर्ने उनले, अब तिनको त्यति भरपर्दो कुरा त होइन, किनभने तिनै व्यक्ति थिए। एउटा यो विशेष त जङ्गी अड्डाभित्रको यो +25सँग जोडिएको एकजना व्यक्तिले चलाउने अनलाइन युट्युब छ, च्यानल छ, त्यसमा यस खालका व्यक्तिहरूलाई बेला विशेषमा अन्तर्वार्ता लिइन्छ। अब जस्तो त्यस्ता उसमा बोल्दाखेरि उनले राजा ज्ञानेन्द्र र प्रचण्ड भेट भएको मसँग भिडियो नै छ पनि भनेका थिए। अब यस्ता उटपट्याङ कुरा गर्ने व्यक्ति हुन्। तथापि तपाईँको त्यो के भन्दा इन्डियन इन्टेलिजेन्ससँग जोडिएको तान्त्रिक ब्यानरमा जासुसी गर्नका निमित्त खटिएको सम्भवतः अब त्यो पात्र के भन्दा जङ्गी अड्डाको कनेक्सनभन्दा बाहिर छ भनेर सकिँदैन। त्यस खालको पात्रको त्यो प्रतिक्रिया हेर्दा यसले आशंका उभ्याएको छ र उक्त पात्रको प्रतिक्रिया र जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको जो प्रतिक्रिया आयो, जीवित रहेको भए सुरक्षित ल्याइन्छ भन्ने, यसमा कहीँ तादात्म्य उ त छैन, यो चाहिँ प्रश्न चिन्ह खडा छ। र यसले अर्को आशंका चाहिँ जन्माएको छ। त्यसले यहाँ प्रश्न शेरबहादुर या सम्पत्ति शुद्धिकरणका अन्य 6 जना प्रधानमन्त्रीको मात्रै होइन, यदि रवि लामिछानेले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सम्भवतः उनलाई कसरी चौथो शक्ति भइयो भन्ने पनि उनलाई जानकारी रहेन होला, पार्टीले कसरी दुई तिहाई ल्यायो भन्ने कुरामा पनि उनी अनभिज्ञ छन् रवि लामिछाने पक्कै पनि, किनभने उनले मिसनरी राजनीति काङ्ग्रेस एमाले र माओवादीमै मिसनरी पोलिटिक्स बुझ्ने मान्छे छैन, किनभने गिरिजाप्रसाद किसुनजी अथवा रायमाझी त्यो लेभलका नेताहरूले बुझ्ने कुरा एउटा थियो। ओली देउवा प्रचण्डहरूमै त्यो क्षमता छैन जो विगत 36 वर्षदेखि सत्तामा छन्, होइन 20 वर्षदेखि त प्रचण्ड पनि सत्तामा छन्, उनीहरूमै त्यो क्षमता छैन भने यो नयाँमा त तपाईँले त्यो क्षमता चाहिँ के भन्दा अपेक्षा गर्नु पटमूर्खता होइन। त्यसले त्यो मिसनरी पोलिटिक्स बुझ्ने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन, होइन। उनीहरूलाई कसरी चुनाव जिते भन्ने चुनाव जितेर आएकोलाई पनि थाहा छैन, होइन, एकाएक चुनाव जितेर आएको छ। अब यो कसरी दुई तिहाईको नजिक पुर्याइयो भन्ने कुरा पनि उनीहरूलाई जानकारी छैन र कसरी एकाएक बालेन्द्र शाह आए त्यो कुरा पनि उनीहरूलाई जानकारी छैन। त्यसले गर्दा अब भोलि मैले देखेको के हो भन्दाखेरि यो मुद्दालाई उनीहरूले यति बेला राखिराख्छन्, किनभने अब यति बेला यो मुद्दालाई उनीहरूले किन राखिराख्छन् भने सम्भवतः भोलि जुन सम्बन्धित शक्ति केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 ल्याइदियो, यो 2 सिट कम त हो, 182 सिट भनेको। अब त्यो शक्ति केन्द्र क्रस गर्न खोजे हैन, त्यो शक्ति केन्द्रलाई क्रस गर्न खोज्यो भने सम्भवतः रवि लामिछानेलाई के भन्छ ठेगान लाउने मुद्दा यही नै हुन्छ हैन। जसरी त्रिबल शक्ति केन्द्रको वफादारिता निभाएर अकण्टक सिन्डिकेट राजनीति गर्छु भन्दा यति बेला ओली र लेखक जेल परेका छन् र अब शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण अन्तर्गत गिरफ्तार गरिँदैछ र अन्य 6 जना पूर्व प्रधानमन्त्री शेरबहादुर सहितका 6 जना पूर्व प्रधानमन्त्रीहरू पनि त्यो लिस्टमा छन्। सम्भवतः त्यो भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लागू हुँदैन भन्ने कुरा होइन। तर अब उनीहरू के भन्दा अहिले यति बेला जस्तो महाभारतमा अभिमन्युको चक्रव्यूह भनिन्छ नि, करिब करिब त्यस्तै चक्रव्यूहमा उनीहरू परिसकेको अवस्था छ। त्यो चक्रव्यूहमा उनीहरू परिसकेको अवस्था रहेको हुनाले अब त्यो चक्रव्यूहबाट उनीहरू बाहिर निस्कन सक्ने अवस्था छैन हैन। त्यसले गर या मरको अवस्थामा पुगेको अवस्था छ हैन। त्यसले अब यति बेला जो जिबी राईको विषय अहिले उठ्यो हैन, अब जिबी राई 2080 भदौ 9सम्म नेपालमा रहेको र त्यसपछि उनी बाहिर रहेको देखिन्छ करिब। र उनी जस्तो 2000 के छ भने उनी बाहिर रहेको देखिन्छ र एकाएक उनी मलेसियाबाट नेपाल आउँछन्। त्यसपछि उनलाई त्रिभुवन विमानस्थलको अध्यागमनमा देखिएपछि सुरक्षाकर्मीले केही बेर नियन्त्रण लिएर माथि खबर गर्छ, माथिबाट अहिले छाड्नु भन्ने आदेश आउँछ। त्यसपछि उनी देखा पर्दैनन्, घटनामा उनी देखा पर्दैनन् र उनी नेपालबाट स्थलमार्ग हुँदै भारत गएको भन्ने कुरा बाहिर चर्चामा आउँछ र 2080 भदौ 26 गते उनी भारतको दिल्लीबाट मलेसिया जाने विमानमा चढेको कुरा सार्वजनिक हुन्छ र उनी मलेसियामा भित्रिएको कुरा बाहिर आउँछ। त्यसपछि उनलाई नेपाल ल्याउन इन्टरपोलबाट रेड कर्नर नोटिस जारी हुन्छ, कूटनीति प्रयास सुरु गरिन्छ, तर उनलाई नेपाल ल्याउनुको निमित्त यहाँको सुरक्षा निकाय चाहिँ सफल चाहिँ हुँदैन। भनिसकेपछि अब यसभित्रको कारण के छ हैन, अब यसभित्रको वास्तविकता के छ? अब पछिल्लो चरणमा जो राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार नेता मार्फत जीवित भए नेपाल ल्याइन्छ भन्ने कुरा आयो, यसले प्रश्न चिन्ह चाहिँ खडा गर्यो, कतै उनी मारिएनन्? किनभने यस्ता जस्तो हुन्छ, जस्तो दिनेश अधिकारी चरी मारिए हैन, उनी नेकपा एमालेमा आबद्ध थिए, सम्भवतः उनले एमालेमा आफूलाई सुरक्षित ठानेका थिए। जति बेला गृहमन्त्री वामदेव गौतम थिए त्यो समयमा उनलाई मारियो। सम्भवतः त्यहाँभित्रको लेनदेन बार्गेनिङमा पहिला पार्टीले प्रयोग गर्यो हैन, प्रयोग गरिसकेपछि अब हिस्सा लेनदेनमा कहाँनिर कुरा मिलेन, अब बार्गेनिङ बढी गर्न थाले कि हैन। त्यसपछि जस्तो इन्काउन्टरमा दिनेश अधिकारी चरीलाई मारियो। अब यस्ता षड्यन्त्र, त्यही भएर मैले जहिले पनि भन्ने गर्छु नि, यो त्रिबल जासुसहरू, यो जस्तो नेपालमा अझ यस्ता त्रिबल जासुसहरू मिडिया र बौद्धिक वर्गमा बढी छन्, आफूलाई बुद्धिजीवी भन्नेहरू हैन।
तीनतिरका जासुसहरू छन्। यहाँ मैले नाम नभनौँ, एकजना व्यक्ति छन्, उनको छोरी अमेरिकी दूतावासले पढाइदिएको छ स्कलरसिपमा। अब उनी यहाँ ठुलो चीनको ज्ञाता भएर प्रस्तुत हुन्छन्, एकजना प्रोफेसर। अर्को एकजना व्यक्ति छ, उनको श्रीमती अहिलेकै नेपालको अमेरिकी दूतावासमा जागिर गर्छन्। अब अमेरिकी दूतावासमा जागिर कस्तोलाई दिइन्छ, भारतीय दूतावासमा जागिर कस्तोलाई दिइन्छ, पाकिस्तानी दूतावासमा जागिर कस्तोलाई दिइन्छ। तर उनी अहिले एकदम चीन बुझेको स्कोलरको रूपमा उनलाई प्रस्तुत गरिन्छ, हैन। अब केही समय पहिला त चेतनाजीले नै एउटा अन्तर्वार्ता लिनुभयो, हैन, किन हामीले त मसिनो गरी हेरेका छौँ नि त, हैन। जस्तै एकजना पत्रकार कान्तिपुर दैनिकको सम्पादक भन्छन् एकाएक, अब त्यसपछि एउटा सामान्य रिपोर्टरबाट उदय भएको मान्छेको आर्थिक जीवन कायापलट हुन्छ। मानौ कि अब त्यति बेलाको कान्तिपुर भन्नुहोस् न, अहिलेको कान्तिपुर होइन नि त, त्यो समयको कान्तिपुर, कान्तिपुरको सम्पादक, त्यसले त अब यहाँ कसैले काउन्ट गर्ने भन्ने प्रश्न त भएन। एउटा पुस्तक लेखिन्छ इन्डियन इन्टेलिजेन्स एजेन्सीको लगानीमा, अरू दुईटा पुस्तक लेखिन्छन् चाइनिज एम्बेसीको लगानीमा, होइन। अनि चीनको ज्ञाता भनेर प्रस्तुत गराइन्छ। यहाँका मिडियाहरूले ल्याउँदा त्यसरी ल्याउँछन्। मैले त्यसै यहाँका मिडियाहरू 99.9% जासुस हुन् भनेको होइन, होइन। त्यसले शक्ति केन्द्रमा यसरी त्रिबल, यो मैले प्रतिबिम्बित उदाहरण मात्र दिएको, यो धेरैमा छ, होइन। जस्तो यो त अब धेरैमा छ, होइन। यो पार्टी नेपालको पार्टी नेतृत्वमा मात्रै होइन कि यो मिडिया क्षेत्रमा देखि लिएर नेपालको व्यावसायिक क्षेत्रमा पनि यस्तो अब तपाईँको अहिले देखियो, जस्तो दीपक भट्टको, होइन, व्यवसायभन्दा बढी बिचौलियाको काम गरेको देखियो। व्यवसाय कम तर अब बिचौलिया शक्ति राष्ट्रहरू जो सत्तामा जान्छ त्यसको नजिक पुग्ने र बिचौलियाको काम गर्ने, किनभने सत्ताधारीलाई पनि पैसा चाहिन्छ, गुट चलाउन पैसा चाहियो, पार्टी चलाउन पैसा चाहियो, होइन। त्यो प्रवृत्ति त देखियो नि त त्यहाँनिर पनि, होइन। जस्तो उद्योग धन्दा खोलेर यहाँ हजारौँजनालाई रोजगार दिएको भए के फरक पर्थेन त्यो, होइन। किनभने तर के भन्दा बिचौलिया क्या, त्यो तपाईँको उद्योग धन्दा खोलेर यहाँ रोजगारी दिएको त होइन, होइन। त्यो त सत्ता जो सत्तामा आउँछ त्यसको नजिक पुग्ने र अनि कमिसनमा बिचौलियाको काम गर्ने, जस्तो दीपक भट्टजीकै त्यो देखियो, होइन। अब शक्ति केन्द्रमा यसरी त्रिबल खेल्नेहरू उनीहरूले फेरि आफूलाई कस्तो ठान्छन् भन्दा एकदम उनीहरूले के ठान्छन् भने हामीले सबैलाई बेकुफ बनाएको छन् भन्ने ठान्छन्। जस्तो यो सबभन्दा अझ डरलाग्दो नेपाली मिडियामा छ कि सबैलाई बेकुफ बनाएको छु भन्ने ठाने हुन्छ। त्यो त एउटा तपाईँको त पाठसम्म पो हुन्छ त, होइन। जब निर्णायक टकराव र ध्रुवीकरणको अवस्था आउँछ त्यसपछि त त्यो के भन्छ त्रिबल शक्ति केन्द्रको भएर रहन त सम्भव छैन। अहिले ओलीको भएको पनि त्यही हो नि त, होइन। अब महाकाली सन्धिमा पार्टीलाई जबरजस्त मेजोरिटी पुर्याउने र त्यसमा सहभागी हुने पनि उनै हुन्, होइन। लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेर एकदम राष्ट्रवादी आफूले देखाउन खोज्ने पनि उनै, सकिएको एमसिसीको म्याद थपेर अमेरिकनहरूको दलाली गर्ने पनि उनै, चीनसँग गएर जीएसआई गर्ने पनि उनै, अन्तत शिकार बने। शेरबहादुरको पनि ठेक, अब शेरबहादुरको त विवाह नै अमेरिकी राजदूतले गराइदिएको भन्नुहोस्, होइन। अब यिनीहरू अहिले यिनीहरू शिकार भएको कारण त त्यही हो, अरू कारण त होइन नि। भनेपछि यो राजनीतिक क्षेत्रमा मात्रै छैन क्या, जस्तो यो मिडियामा छ, जस्तो यहाँको अझ एकाडेमिक सर्कलमा छ, होइन। एकाडेमिक सर्कलमा अझ डरलाग्दो त्रिबल एजेन्टहरू छन् है। त्यसले गर्दा अब यस प्रकारका पात्रहरू भोलि शिकार बन्न सक्छन्। त्यसले सम्भवतः जीबी राईको मुद्दा मलाई लाग्छ अब रवि लामिछानेको घाँटीमा लागेको यो एउटा घन्टी हो। सम्भव मलाई लाग्छ उहाँको हातमा पनि छैन अब, किनभने पार्टी रवि लामिछाने भन्दा अर्कैको हातमा गइसकेको छ हैन। हो, पार्टी गठन उहाँले गर्नुभयो, चौथो शक्तिको रूपमा योभन्दा अगाडिको 79को निर्वाचनमा आयो होइन। अब अहिले उक्त पार्टीलाई एकाएक दुई तिहाईको नजिक पुर्याइयो, एकाएक बालेन्द्र शाह इन्ट्री गरे होइन उक्त पार्टीमा र आइकनको रूपमा निर्वाचनको क्रममा पार्टीको संस्थापक भएको हुनाले रवि लामिछानेलाई सँगसँगै लगिए पनि वास्तविक आइकन बालेन्द्र शाहलाई बनाइयो र बालेन्द्र शाहलाई यसरी स्थापित गरियो जसरी काठमाडौँको मेयरमा विशेष त गणेशमान सिंहको बुहारी, किन गणेशमानको इतिहास भनेको त फेरि उहाँलाई बुहारीको रूपमा पनि नहेरौँ, किनभने उहाँ पद्मकान्त क्याम्पसको सोभियो सभापतिदेखि लिएर अब सिर्जना सिंहको आफ्नै राजनीतिक पृष्ठभूमि पनि छ, तर अब बढी चर्चा किन भन्दा गणेशमानजी प्रजा परिषददेखिको उहाँको राजनीतिक पृष्ठभूमि रहेको हुनाले गणेशमानजीको कोणबाट चर्चा हुन्छ। हो, त्यो गणेशमानजीको छायामा त उहाँको आफ्नै राजनीतिक पृष्ठभूमि पनि छ। जसरी सिर्जना सिंह र केशव स्थापित जस्ता स्थापित नेतृत्वलाई पराजित गरेर बालेन्द्र शाह मेयर बन्नुभयो, त्यसै गरी 48 सालदेखि सम्भवतः ओलीजीले निर्वाचन हारेको माओवादी 62-63 को चरणमा जो माओवादीको लहर आयो त्यो समयमा उहाँले निर्वाचनमा एकपटक हार्नुभयो के अरे, नभए उहाँ अकण्टक विजयी भएको ठाउँमा एकाएक बाहिरबाट गएको उम्मेदवार। अब बालेन्द्र शाह भनेको के हो त, उनको ससुराली घर झापा नै भएको भयो। अरू कुरा त उनको झापासँगको सम्बन्ध लेना देना भन्ने कुरा त अरू कुरा त छैन। उनी एकाएक पूर्व अब केपी ओलीको क्षेत्रमा जान्छन् र अत्याधिक मतले जित्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिक ल्याउँछ र प्रधानमन्त्री बन्छन्। होइन, बनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने भए पनि यसको पकड र पावर अन्यत्रै छ, त्यो पार्टी सभापतिको कन्ट्रोलमा छैन। होइन, पार्टी सभापतिको कन्ट्रोलमा छैन। सम्भवतः भोलि अन्तर रवि लामिछानेलाई अथवा पार्टीभित्रको अन्तर्विरोधमा कोही खेल्न खोज्यो भने शक्ति केन्द्र त खोल्छ, चिनियाहरू पनि खेल्न खोज्लान्, इन्डियनहरू पनि खेल्न खोज्लान्, पुराना पार्टीका नेताहरू पनि खेल्न खोज्लान् होइन, किनभने प्रचण्डै खेल्न खोजिरहेको थिए नि होइन। प्रचण्डै तपाईँको अब यहाँ बालेन्द्र शाहको इन्ट्रेस्टमा पो सुदन गुरुङ गृहमन्त्री भए होइन। वास्तवमा रवि लामिछाने त अर्कैलाई गृहमन्त्री बनाउनेमा थिए होइन, त्यो अर्कैलाई गृहमन्त्री बनाउने इन्ट्रेस्ट प्रचण्डको थियो, किनभने गृहमन्त्री कम्तीमा पनि आफ्नो रवि लामिछानेसँग समन्वय गरेर अलिकति आफ्नो अनुकूलको बनाउन खोजियो भने जस्तो यस किसिमका भोलि के भन्दा गिरफ्तारी पर्नेदेखि लिएर धेरै कुराहरू छन् नि फँसेका मान्छेहरूको त होइन, त्यसमा सहज हुन्थ्यो भन्ने कन्डिसनबाट त्यो प्रयत्न त के भन्दा प्रचण्डले पनि पर्दा बाहिरबाट गरेका थिए होइन। त्यो कुरा त सम्बन्धित शक्ति केन्द्रले त सूचना त लिइराखेको छ नि होइन। त्यसकारण सम्भवतः जिबी राईको मुद्दालाई यो प्रश्न चिन्ह खडा छ होइन। अब यो किन भन्दा आयो करिब 2-2.5 वर्ष भयो उनी कहाँ छन् भन्ने कुरा अहिलेसम्म गुपचुप राखिएको छ होइन। अब गुपचुप राख्नुको अर्थ फेरि यस्ता यो मैले भने नि उनी पनि सञ्चारकर्मी हुन् जिबी राई, अब कतिवटा शक्ति केन्द्रसँग जोडिएका थिए, यहाँनिर छ क्या कुरा। त्यसैले यो पत्रकारिताका आवरणका त्रिबल जासुसहरूले यो हेक्का राख्दा हुन्छ कि यो अरूलाई मात्रै होइन, यो अहिले पनि छन् यस्ता त्रिबल एजेन्टहरू होइन। जङ्गी अड्डासँग पनि जोडिएको छ, चिनिया दूतावाससँग पनि जोडिएको छ, इन्डियन दूतावाससँग पनि जोडिएको छ, पाकिस्तानी दूतावाससँग पनि जोडिएको छ। अब त्यस्ता मान्छेहरूको के हुन्छ भोलि होइन? तपाईँले अब अहिलेको सूचना प्रविधिको युगमा तपाईँको सम्बन्ध खोज्दै जाने हो भने त्यो आइहाल्छ। अनि त्यो त लुकाएर लुक्ने कुरा त हुँदैन नि। र सम्बन्धित शक्ति केन्द्रले पनि हेरेको हुन्छ नि त, सम्बन्धित शक्ति केन्द्रले पनि हेरेको हुन्छ।
जस्तो अहिलेको दलहरूको अवस्था के हो, त्यही हो नि। उनीहरूलाई अहिले राष्ट्रवाद चाहिँ एकदम ठुलो अहिले राष्ट्रको चिन्ता छ, हैन। हिजो नेपालको झन्डा फेर्नुपर्छ भन्नेहरू अहिले इरानी जनता जुन रूपमा अमेरिकी साम्राज्यवादका विरुद्ध उभिए, त्यो इरानी जनताको देशभक्तिको यहाँ प्रशंसा गर्न आइपुगेको छ, जसले हिजो राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्थे। माओवादी भनेको हिजो राष्ट्रिय झन्डा फेर्नुपर्छ भन्नेहरू होइन। 62-63मा तपाईँको किन भन्दा यो त वैदिक तपाईँको जुन के भन्दा सनातन हिन्दू धर्म संस्कृति यो इतिहाससँग जोडिएको छ। फेरि यो झन्डाको इतिहास त के भन्दा लिच्छवीकालदेखिको इतिहास हो। त्यसैलाई नेपाल पुनः एकीकरण पछि पृथ्वीनारायण शाहले निरन्तरता दिनुभएको। जस्तो झन्डामाथि एट्याक गर्नुको अर्थ त यो त के भन्दा गोरखनाथ परम्परासँग जोडिएको छ, होइन। यो हामीले गोरक्ष पद्धति भन्ने पुस्तकमा यस विषयमा पेसलजीले नेपालको झन्डाको विषयमा लामो आलेख लेख्नु भएको छ, होइन। त्यो त्यति बेला नागरिक दैनिकले पनि त्यो के भन्दा प्रकाशित गरेको छ त्यो आलेख, होइन। भनेपछि त्यो झन्डा फेर्नुपर्छ भन्नेहरू अहिले यहाँ नेसनलिजमको कुरा गरिरहेका छन् हामीको, होइन। त्यसले मैले यो भन्न खोजेको के भन्दा यो त्रिबल शक्ति केन्द्रसँग जोडिएकाहरू, होइन, एउटासँग होइन। यसमा पत्रकारहरू पनि छन्, फन्डिङ। अब यहाँ मैले एउटा उदाहरण दिउँ तपाईँलाई। उनी नेपाली कङ्ग्रेसका रिजाल हुन् पूर्वतिरका, उनको छोराले चाइनिज बिहा गरिरहेको छ। अब अहिले चाइनिजहरूसँग बिचौलियाको काम गर्दो रहेछ। उनी नेपाली कङ्ग्रेसको नेता हो, होइन। यहाँ अब प्राइभेट स्कुल सिस्कुल काठमाडौँमा खोलेका छन्, होइन। यो त सबै त्रिबल छन् यहाँ। उनको इन्डियनसँग पनि छ, किनभने इन्डियन र अमेरिकनसँग पनि छ, अब यता पनि छ। भनिसकेपछि मैले एकाडेमिक क्षेत्रमा पनि यो अवस्था छ नेपालको। पत्रकारिता तपाईँको यहाँ आफूलाई बौद्धिक रूपमा प्रस्तुत गर्ने कतिपय प्रोफेसरहरू, यहाँका कतिपय अभियन्ताहरू, उहाँहरूलाई के लागेको छ भने सबैलाई बेकुफ बनाएको छु भन्ने लागेको छ, होइन। तर सम्बन्धित शक्ति केन्द्रले त सबै हिसाब किताब राखेको हुन्छन्। यो कोप भाजनमा अब सम्भवतः रवि लामिछानेजीको पनि अवस्था चाहिँ त्यही हो। त्यसकारण जिबी राईको मुद्दा उहाँको घाँटीको घन्टी हो। त्यसकारण उहाँ स्वतन्त्र पार्टीमा थपक्क बस्ने र उहाँले टुलु टुलु हेर्नु बाहेक अरू विकल्प देखिँदैन। त्यसैले जो अहिले शेरबहादुरलाई तानिँदैछ, अब शेरबहादुर तानिने बित्तिकै धेरै लामो श्रृङ्खलामा जान्छ यो। किनभने शेरबहादुर भनेको 48 सालदेखिको निरन्तर सत्तामा रहेका व्यक्ति हुन्। विशेष त 51को संसद पुनर्स्थापनापछि उनी प्रधानमन्त्री बने। त्यसपछि उनी लगातार, उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता राजनीतिक व्यक्तित्वहरूको राजनीति समाप्त हुँदा पनि उनलाई कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन। उनी निरन्तर सत्तामा रहे र त्यो सम्बन्धित शक्ति केन्द्रले नै उनलाई निरन्तर सत्तामा राख्यो, होइन। भनेपछि अब त्यो शक्ति केन्द्र नै उनको सम्पत्ति शुद्धिकरणमा लागेको छ भनेपछि, होइन, अब प्रचण्ड बाबुरामदेखि लिएर त्यो जुन शक्ति केन्द्रले उनीहरूलाई यहाँसम्म ल्यायो त्यो नै लागेको छ भनेदेखि यो कोही पनि जोगिने अवस्था छैन। र सँगसँगै जिबी राईको के हो भन्दा यो रवि लामिछानेको लागि घाँटीमा एउटा चाहिँ घन्टी हो। त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट चाहिँ बुझ्नुपर्छ। धन्यवाद।